इन्द्रबहादुर विश्वकर्मा बुवाको घरबाट तपाईहरुलाई यो लाइभ रिपोर्ट गरिरहेको छु। दर्शकबिन, परिवारमा त चारजना मात्र हुनुहुन्छ, तर चारजना मध्ये तीनजना ठुलो ठुलो रोगबाट एकदम ग्रसित हुनुहुन्छ। आफूले सक्ने उपचार त गरिसक्नुभयो, तर विडम्बना उहाँहरूको धन सम्पत्ति सबै सकिसकेपछि अब केही उपाय नलाग्ने भएपछि सामाजिक सञ्जालबाट भए पनि तपाईहरुलाई चाहिँ आफ्नो दुःख व्यक्त गर्दै केही सहयोग चाहिँ अपिल गरिरहनु भएको छ। केही दिन अगाडि तपाईहरुमाझ हामीले भिडियो प्रस्तुत गरेका थियौँ। तत्काल उपचार गर्नुपर्ने मैना विश्वकर्मा हुनुहुन्छ, उहाँलाई चाहिँ नि तत्काल उपचार गर्नुपर्नेछ। जानको लागि पैसा छैन, हस्पिटल जानको लागि जानुपर्ने टाढा भैरवा हो, गुल्मीदेखि धेरै खर्च लाग्छ। त्यसैले हड्डी राख्नुपर्ने उहाँको खुट्टामा चाहिने।
हड्डी नै राख्नु,
बुवा उस्तै बिमारी हुनुहुन्छ, बुवाको मुटु सम्बन्धी रोग र किडनीमा पनि समस्या भएको हुनाले हिँड्न सक्नुहुन्न, खुट्टाहरू सुन्निएर ठुलो ठुलो भएको छ, एकदम सहारा नै चाहिने भएको छ उहाँलाई पनि हुनुहुन्छ। उहाँ पनि अहिले पत्थरीको समस्या आएर उहाँलाई पनि समस्या छ, काम गर्न पनि असाध्यै गाह्रो छ, उहाँलाई पनि पत्थरीको पनि उपचार गर्नुपर्ने छ। परिवारमा तीनजना एकैचोटि यसरी ठुलो समस्यामा आइसकेपछि परिवारलाई ठुलो समस्या आएको छ आर्थिकको। त्यसैले केही दिन अगाडि मलाई जानकारी गर्नुभएको थियो, यही ठाउँको, यही गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 7 को पूर्व जनप्रतिनिधि तुलसा देवी अर्याल अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ। उहाँको ठुलो भूमिका छ र धेरै सहयोगी भावनाको हुनुहुन्छ। उहाँलाई सर्वप्रथम त विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही साथीहरूले यो परिवारलाई उपचारको लागि भनेर सहयोग गर्नुभएको छ। केही सहयोग लिएर आएका छौँ। त्योभन्दा अगाडि केही कुराकानी गर्न चाहन्छु तुलसा देवी अर्याल दिदीसँग। दिदी नमस्ते।
नमस्ते।
अहिले जे होस् अब पुरै उपचारको लागि खर्च पुग्ने पैसा त लिएर आएको छैन दिदी, थोरै सहयोग गर्नुभएको छ साथीहरूले आफूले सक्दो, त्यही पनि केही थप होला, केही चिजमा चाहिँ सहयोग होला भनेर म तुरुन्तै आएँ दिदी। लगभग कहिले लैजानु पर्ने हो उहाँलाई अस्पताल, यतिकन जानकारी गरिदिनु न।
लैजान पर्ने त तत्कालै हामीले यसभन्दा पहिला नै 1-1.5 महिना पहिला नै लानुपर्ने हो।
हजुर।
अब पहिल्यै उपचार गर्दा सबै भएको सबै सकियो। सबै समूहबाट पनि छरछिमेकीबाट पनि जहाँबाट पाइन्छ त्यहीँबाट ल्याएर पहिला पनि हस्पिटलबाट निस्कन नसकेर सबैले सहयोग गरेर समूहबाट सबैले पैसा दिनुपर्छ भनेर दिएर हस्पिटलबाट निकासेर ल्याइयो। यसभन्दा 1.5 महिना पहिल्यै डाक्टरले बोलाउनु भएको थियो, तर आर्थिक समस्याले गर्दा जान सकेनन्, उपचार गर्न जान सकेनन्।
हजुर।
अनि खुट्टामा सिमेन्ट राखेको छ, त्यसलाई फेरेर हड्डी राख्नुपर्ने र पोलेर छटपटाइरहेकी छन्। र अब बुवा पनि बेसरी बिरामी, उहाँलाई पनि मुटुको समस्या, किडनीको समस्या। अब बाबु गरेर खाने, अब आमा पनि बुढी हुनुहुन्छ, बाबु एउटा गरेर खाने मान्छे हो, उनको पनि।
अनि उहाँको बालबच्चा?
बालबच्चा एउटी छोरी हुन् के र, छोरी चाहिँ बिहा भएर घर गइछिन्, एउटा छोरी मात्रै हुन्, अरू कोही बालबच्चा छैनन्।
ओहो, ए हजुर हजुर।
त्यो भएर अब कमाएर ल्याउने मान्छे पनि कोही छैन। अब उनीहरूले दिनभरि काम गरेर साँझ बिहान खाएका थिए, त्यही पनि अब त्यो 18 ml को पत्थरी छ, काम गर्न नि गाह्रो भइराखेको छ।
उहाँलाई काम गर्न पनि गाह्रो छ।
त्यो भएर अब उनलाई पनि तुरुन्तै गर्नुपर्ने त हो। त्यही पनि अब सबभन्दा पहिला त मैना विश्वकर्मालाई त्यो खुट्टाको उपचार गर्न तत्काल अब भोलि पर्सिमा थोरै सहयोग त आएको छ, साथीहरूले पठाउनु भएको छ,
हजुर। हजुर। अहिले तत्काल जस्तै भोलि पर्सि लैजानु पर्यो, उहाँ गएपछि त केही पैसा चाहिँ यति लाग्छ भन्नुभएको थियो कि के छ पहिला?
केही भन्नुभएको छैन। तर अब 50 पहिलाको तुलनामा अब 2.5-3 लाख त पहिला पनि लागेको, 3 लाख रुपियाँ लागेको, त्यो हुँदा
ए
हड्डीलाई अब महँगो पर्छ भन्छन्।
हड्डीलाई महँगो पर्छ भन्छन्, भन्दैछन्। त्यही भएर अब 50-60 हजार नलिई त हिँड्न पनि भएन। अब अरू त पछि फेरि कतै सहयोग मागौँला, केही गरौँला, हस्पिटलमा पठाइदिउँला, तर अलिकति त हुनु पर्यो।
त्यही भएर अब भोलि पर्सिमा अब यसै गरी सहयोगी मनहरू सबैका सहयोगी मनहरूले सहयोग भयो भने अब भोलि पर्सिमा नै लैजानु पर्नेछ।
हजुर। दर्शकबिन हेर्नुहोस् त, जानुपर्ने भर्खरै छ, तर आर्थिकको समस्याले जान सक्नुभएको छैन, छटपटाइरहनु भएको छ उहाँ घरमै, पैसाकै कारणले उहाँ जान सक्नुभएको छैन। र यदि तपाईँहरूले पनि यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा राखेको नम्बरमा सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। सहयोग गर्ने क्रममा केही साथीहरूले चाहिँ सहयोग रकम पठाउनु भएको छ, त्यो रकम पनि लिएर आएको छु मैले। दर्शकबिन, यो परिवारको अवस्था एकदम जटिल छ, एकदम समस्यामा छ, त्यसैले तत्काल उपचार गर्नुपर्ने भएको हुनाले हामीले केही दिन अगाडि मात्र उहाँको भिडियोहरू तपाईँहरूमाझ लिएर आएका थियौँ र हाम्रो भिडियो देखिसकेपछि गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 6 भलाइचौर हाल जापानमा हुनुहुन्छ नरेश गेवालीजीले रु 3000 पठाउनु भएको छ। नरेश गेवालीज्यू, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरले पठाएको रकम मैले सुरक्षित इन्द्रबहादुर बुवाको घरमा लिएर आएको छु। त्यसै गरी सहयोग गर्ने क्रममा हुनुहुन्छ गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 7 काफलचौरबाट। उहाँ अहिले धेरै वर्षदेखि काठमाडौँमा हुनुहुन्छ, आफ्नै व्यवसायमा पनि हुनुहुन्छ र एकदम राम्रो कलाकार पनि हुनुहुन्छ। मैले पनि सम्मान व्यक्त गर्न चाहन्छु। जो हुनुहुन्छ मन्त्री कौशल, उहाँले पनि धेरै दुखी पीडितलाई सहयोग गरिरहनु भएको छ र यो परिवारलाई पनि सहयोग रूपी पैसा पठाउनु भएको रु 2000 पैसा पठाउनु भएको छ। मन्त्री कौशलजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। र एकजना साथीले यो परिवारलाई मैले राम्रोसँग चिन्छु भन्नुभएको थियो, हाल कतारमा हुनुहुन्छ, हाम्रो चेली एउटा बहिनी पनि हुनुहुन्छ। उहाँले चाहिँ नाम ल्याउन पर्दैन, मैले राम्रोसँग चिन्छु, तपाईँको भिडियो देखिसकेपछि मलाई असाध्यै चिन्ता लाग्यो भनेर 2000 पठाउनु भएको छ। पछि पछि चिन्नुहुन्छ होला उहाँले, होइन, नाम नल्याइदिनु होला भन्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि बहिनी नै हुनुहुन्छ भनौँ, होइन, धेरै धेरै धन्यवाद छ। यसै गरी एकजना हाम्रो गुल्मीदरबार गाउँपालिका वार्ड नम्बर 7बाट एकजना युवाले मेरो नाम पनि ल्याउनु पर्दैन हिमाल दाई, हजुरले लगेर दिनुहोला भनेर 1000 रुपियाँ मलाई हिजो अस्ति बाटामै भेटेर दिनुभएको थियो। भिडियो देखिसकेपछि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। तुलसा देवी अर्यालज्यू, उहाँले धेरै सहयोग गर्नुभएको छ। मलाई पनि पहिलोपटक जानकारी गरेर यहाँ आउने अवसर पाएको थिएँ। अहिलेलाई यो तुलसा देवी अर्यालजीको हातबाट पैसा हस्तान्तरण गरिदिनु होला। टोटल 8000 मात्र होला।
8000 रुपियाँ मैना विश्वकर्मा अथवा हाम्रो इन्द्रबहादुर विश्वकर्माको परिवारलाई धेरै सहयोग हुनेछ।
हजुर, इन्द्रबहादुर बुवा।
यसले पनि सबैलाई धेरै धन्यवाद दिँदै म मैना विश्वकर्मालाई दिन चाहन्छु।
ल हुन्छ दिदी, फेरि हामी आउनेछौँ। हजुरलाई केही त राहत हुनेछ होइन, थोरै भए पनि यातायातलाई खर्च होला, खानालाई होला, एउटा केही न केहीलाई हुन्छ। थोरै सबै मिलेर थोरै थोरै भए पनि जुटायौँ भने यो परिवारलाई उपचार गर्नको लागि केही सहयोग हुनेछ भन्दै अहिलेलाई म पनि बिदा भएँ। फेरि तपाईँहरूको सहयोग रहनेछ र तपाईँहरूको सहयोग आइसकेपछि फेरि म यसरी नै उहाँहरूलाई छोड्न आउनेछु भन्दै म पनि बिदा हुन चाहेँ। हस्त।
नमस्कार।
नमस्ते।